फेरि चित्तै बुझाउन सकिँदैन नि त मान्छेहरूको। ऊ त्यहाँ हेर्दा त्यो मुखियाको घरमा जत्रो धेरै जमिन छ तेरो पनि त्यस्तै हुन्छ भनेर धेरै तरिकाले म्यानिपुलेसन गरेर युवाहरूलाई चाहिँ त्यति बेला जनयुद्धमा चाहिँ होम्याएको चाहिँ थियो होइन। फिल्म चलाउनको लागि चाहिँ अथवा त्यो अटेन्सनको लागि धरधरी रुनु अनि त्यो ओहो यस्तो रुने रहेछ भनेर त्यो हुन्छ नि, त्यसलाई प्रचार प्रसारको लागि चाहिँ।
एज अ डान्सर त अब भन्नु नै पर्दैन होइन, दिदीले नै इन्सपायर गर्नुभएको। एज एन एक्टिङमा पनि एकदम राम्रो।
बिग स्क्रिनमा देख्न चाहिँ उसको सँगसँगै हाम्रो पनि धेरै ठुलो सपना थियो।
म बोल्न शब्दै आएको छैन कि टिभीमा त देखिरहेको हो, नदेखेको उसको कामहरू डान्समा त देखिरहेको, तर एक्टिङ पनि अलिअलि सानो सानो त हेरिरहेको, तर फिल्मको ठुलो पर्दामा हेर्दा म दुईचोटि हेरेँ नि त फिल्म।
भित्र किन रुनु भएको त?
तेरिया मगर जस्तै ठ्याक्कै देखियो।
यस, तेरिया मगर, तेरिया मगर आज मगर पहिरनमा।
मलाई चाहिँ मन पर्यो।
त्यो मलाई कति गाह्रो भयो। बिहान गएपछि घरबाट बेलुका फर्किन्छ फर्किन्न।
Sabasta Entertainment.
मलाई त एकदमै राम्रो लाग्यो।
हजुर।
अब हुनसक्छ अब अलिकति हुन्छ नि, अझ फेरि चित्तै बुझाउन सकिँदैन नि त मान्छेहरूको। अहिले हामी जस्तो सिधा सादा मान्छेहरू पनि छैन, आजभोलि अलि पोजे पोजेहरू धेरै हुनुहुन्छ होइन। सो अब मुभी चाहिँ अति नै राम्रो छ,
राम्रो लाग्यो। राजनीतिक पाटोबाट जस्तै चलचित्र छोइरहँदाखेरि चाहिँ एउटा आम मान्छेहरूलाई कतिको समस्या पर्न सक्छ भनेर पनि देखाइएको छ नि त होइन। यो समस्या कुन कुन रूपबाट पर्दो रहेछ त एकचोटि तपाईँले देख्नु भएको
खास त्यो समस्यासँग चाहिँ हामी एकदमै नजिकबाट चिर परिचित छौँ होइन। जसरी 2062-63मा के अरे शान्ति भयो होइन, 62-63मा चाहिँ सबै जनआन्दोलनपछि चाहिँ बल्ल हामी ब्याक भयौँ। त्यति बेला चाहिँ जसरी हाम्रो रोल्पा रुकुममा खासमा चाहिँ उहाँलाई प्रयोग गरेको थियो नि त होइन, हामी यसरी लड्नुपर्छ, हाम्रो जिन्दगी यो हुन्छ। ऊ त्यहाँ हेर्दा त्यो मुखियाको घरमा जत्रो धेरै जमिन छ तेरो पनि त्यस्तै हुन्छ भनेर धेरै तरिकाले म्यानिपुलेसन गरेर युवाहरूलाई चाहिँ त्यति बेला जनयुद्धमा चाहिँ होम्याएको चाहिँ थियो होइन। र पछि शान्त भइसकेपछि चाहिँ उहाँहरूलाई अलिअलि पकेट खर्च दिएर हुन्छ नि घर भित्र धेरैजनाको लाइफ अहिले पनि रोल्पा रुकुममा गएर हेर्नुभयो भने त्यहाँ लडेको, कसैको टाउकोबाट गोली अझसम्म निकाल्न नसकेको, अपाङ्ग भएको, शहीद भएको परिवारहरू अहिले पनि प्रशस्तै भेटिन्छ। त्यसैले जहिले पनि मैले भन्ने एउटै कुरा हो कि युद्धले चाहिँ कहिले पनि राम्रो चाहिँ भएको, जनतालाई चाहिँ राम्रो भएको छैन युद्धले चाहिँ कुनै पनि। त्यही भएर मेरो चाहिँ एउटै मात्र हो, युद्ध चाहिँ नगरौँ, आवाज उठाउँ होइन। तर एउटा यो हिंसात्मक आन्दोलनबाट चाहिँ अलिकति युवाहरूलाई चाहिँ हिंसात्मक आन्दोलनले चाहिँ कहिले पनि परिवर्तन हुँदैन र त्यो परिवर्तनले चाहिँ देशलाई अथवा देशको नागरिकलाई क्षति हुन्छ नि हुन्छ भन्ने चाहिँ एउटा इक्जाम्पल पनि हो। थोरै धेरै त छैन यो पार्ट, तर थोरै छ, तर गम्भीर छ यो विषयवस्तु चाहिँ।
विशेष जस्तो महिला हजुर
र यो कुराहरू सबैले कनेक्ट गर्न चाहिँ नसक्ला, तर म अन्डरस्ट्यान्ड गर्छु। हजुर, भोगेकाहरूले म सक्छु।
भोगेकाहरूले चाहिँ हजुर जस्तो महिला पाटोबाट पनि सुनौँ न, अब जस्तै चलचित्रले एक हिसाबले महिलाको पीडालाई पनि अलिकति जाहेर गरेको छ होइन।
हजुर। हो हो हो
त्यो समयमा अब पुरुषहरू सबैजना आफ्नो ठाउँमा लागिरहँदाखेरि महिलाको अवस्था कस्तो थियो भन्ने कुरा सुनौँ न अलिकति।
हो हो। त्यो चाहिँ अलिकति ग्ल्यामर पार्ट पनि भयो, अलिकति डिप पनि छ, अनि अलिकति के पनि छ भने हामीले अहिले धर्मको बारेमा कुरा उठाउनु हुँदैन। जस्तै हामीले अरू नर्मल अरू मान्छेहरूलाई भन्दा भन्दा अलिकति पूजा गर्ने, हात हेर्ने, टिका टालो लगाएको मान्छे, मन्दिरमा बस्ने मान्छेहरूको बढ्ता विश्वास चाहिँ गर्छौँ। अब यसलाई अन्धविश्वास भनौँ या त विश्वास भनौँ, आस्थाको कुरा हो होइन। म मुभीमा चाहिँ अलिकति अन्धविश्वास पनि देखियो। जस्तै अब हुन्छ नि, अब स्त्रीसँगको सम्बन्ध एट the and मान्छेलाई चाहिँ सर्भाइभलको लागि नै बाँच्नुपर्छ कि होइन। जहिले पनि सेकेन्ड प्रायोरिटी हुन्छ कि खुसी, रोमान्स भन्ने कुराहरू चाहिँ सेकेन्ड प्रायोरिटी हुन्छ कि मान्छेको जिन्दगीमा। त्यो कुराहरू पनि दर्शाइएको छ। अनि काहीँ न काहीँ चाहिँ ओहो राम्रो होला कि भनेर अब हात हेराउने मान्छेहरूको कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि, त्यो चिजहरू छ, सानसानो कुराहरू छ, सोच्यो भने चाहिँ एकदमै गहिरो छ, नसोचेपछि चाहिँ खासै केही पनि छैन भनौँ।
ओके ज्योति दिजु, तपाईँ ग्ल्यामरमा एकदमै ओपन हुने मान्छे होइन, मेरो क्युरियोसिटी
हजुर
ग्ल्यामरमा एकदम ओपन हुने मान्छे।
मात्र, तपाईँ एकदम ग्ल्यामरमा ओपन हुने मान्छे नि, आज चाहिँ अलिकति छोप्नु भयो नि सरले, तपाईँ यति लजाउनु मान्छे त होइन, सरले छोप्नु भयो त भर्खरै।
हजुर, म लजाएँ? ए अब यस्तो हो नि त, यहाँ पत्रकारहरू बहिनीहरू पनि रहेछ, त्यसैले भाइहरू मात्र भएको छोडिदिने।
हजुर, विशेष अब तपाईँ चलचित्रको विषयमा आफै पनि फेसबुकमा स्टेटसहरू पनि लेखिरहनु भएको हुन्छ होइन।
त्यस्तो चाहिँ होइन।
आज चलचित्र हेरिसकेपछि तेरियाजी रुनु भयो, तपाईँ फेरि आज गएर रोएर फिल्म चल्दैन भनेर लेख्नुहुन्छ कि लेख्नुहुन्न?
हजुर, रुनुभयो बहिनी?
हजुर।
दुईटा कुरा छ, महसुस गरेर रुनु एउटा कुरा छ, फिल्म चलाउनको लागि चाहिँ अथवा त्यो अटेन्सनको लागि धरधरी रुनु, अनि त्यो ओहो यस्तो रुने रहेछ भनेर त्यो हुन्छ नि, त्यसलाई प्रचार प्रसारको लागि चाहिँ दोस्रो कुरा भयो होइन। मेबी उहाँलाई फिल पनि भयो होला, फेरि यो पनि भन्नु होला, फेरि अरू रुँदा चाहिँ फिलिङ्स होइन, अनि तेरिया रुँदाखेरि चाहिँ पनि भन्न सक्नु होला होइन। तर मेरो कुरा चाहिँ के मात्रै हो भने रुन त हामी पनि रोयौँ, कनेक्ट गऱ्यौँ, तर त्यही हो क्यामेराको अगाडि आएर एकदमै गर्नु र हुन्छ नि फिलिङ्स त तपाईँलाई पनि छ नि, तपाईँ पनि पक्कै रुनुभयो होला, तपाईँ पनि रुनुभयो I think होइन। सो त्यही नै हो, आफ्नो आफ्नो कुरा हो होइन।
तपाईँ रुनुभयो?
त्यस्तो रुनुमा अब्जेक्सन चाहिँ छैन मलाई।
तपाईँ रुनुभयो चलचित्र हेरेर?
हजुर म त रोएँ।
हेर्नुभयो।
हजुर।
के कुराले चाहिँ बढी कनेक्ट हुनुभयो तपाईँ?
मलाई चाहिँ खासमा त्यो गाउँको कुराहरू देख्ने बित्तिकै मलाई त्यो हजुर एकदम सम्झना आइहाल्छ।
गाउँको सम्झना आयो।
अनि गाउँमा त्यसरी हुन्छ नि त्यो अब साँच्चीको त्यो अवस्था छ कि हाम्रो देशमा। हामीले जहिले पनि काठमाडौँको खाल्डो मात्रै हेरिरहेको छौँ कि हरेक राजनीति गर्ने मान्छेहरूले चाहिँ सुकुम्बासी पनि काठमाडौँको खाल्डोमा हुन्छ नि, हरेक कुराहरू काठमाडौँ खाल्डो हेरिरहेको छौँ कि। तर अहिले पनि तपाईँ गाउँ गाउँ गएर हेर्नुभयो भने चाहिँ यो कथा चाहिँ प्रत्येकको घर घरको कथा हो। त्यही कुराले कनेक्ट गर्यो।
Thank you so much, thank you.
हजुर, धेरै धेरै धन्यवाद।
सानैदेखि इन्सपाइरेसन हो, फेरि यहाँ मुभी हेर्न पाउँदा झन् इन्सपायर्ड हुनुभयो एक्सनमा पनि एक्टिङमा पनि।
तपाईँहरू दुवैजनालाई, तेरियाजीलाई र तपाईँलाई त अहिले दाजी पनि रहनु भएको छ होइन, डेब्यू एक्ट्रेसको रूपमा चाहिँ दमदार कलाकारहरू भित्रेका छन् पनि भनिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
खुसी लाग्यो होइन, आइडल सँगसँगै सबले त्यस्तो तारिफ गर्दा गर्व लाग्यो।
गर्नुभएको छ है। दुवैजना एक हिसाबले मेरो डान्स युनिभर्सका दुवैजना व्यक्तिहरू होइन, जस्तै अब फिल्म हेरिरहँदाखेरि चाहिँ उहाँलाई कसरी निहाल्नु भयो?
हजुर,
एज अ डान्सर त देखिरहनु भएको, एडमायर गरिरहनु भएको होइन, तर आज कलाकारको रूपमा कसरी देख्नुभयो?
एज अ डान्सर त अब भन्नु नै पर्दैन होइन, दिदीले नै इन्सपायर गर्नुभएको। एज अ एक्टिङमा पनि एकदम राम्रो, दिदीको अर्को के भन्छ अर्को रूप देख्न पाएँ या त्यस्तो देख्न पाएँ होइन, एकदम खुसी लाग्यो।
पाटो, अर्को पाटो
हामीले चिनेको तेरिया र अफ स्क्रिन र अन स्क्रिन डिफ्रेन्ट रहेछ भनेर।
तपाईँलाई कस्तो लाग्यो?
मेरो बहिनीको डेब्यू फिल्म हो नेपालमा, सो एकदम प्राउड फिलिङ थियो फर्स्ट त। अब फिल्मको बारेमा भन्नुपर्दा पनि फर्स्ट चाहिँ very very proud of her, जस्तो तरिकाले उसले आफूलाई चाहिँ स्क्रिनमा दर्शाएको छ एज अ जसो क्यारेक्टरमा रहेर, सो त्यसको लागि धेरै खुसी छु। फिल्म पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ। अनि त्यही हो, भेरी प्राउड। अनि स्क्रिनमा उसलाई बिग स्क्रिनमा देख्न चाहिँ उसको सँगसँगै हाम्रो पनि धेरै ठुलो सपना थियो, मम्मीको, मेरो, अलङ विथ लाइक सबैजना फ्यामिलीको।
मम्मी हो? मम्मी हो?
सो त्यही हो, भेरी ह्याप्पी। अनि तपाईँहरू पनि आइदिनु भयो, त्यसको लागि
तेरियाजीको मम्मी कस्तो लाग्यो म्याम तपाईँलाई आज छोरीको काम आउनुहोस् देवी, तपाईँ त आज झन् आजको नायिका तपाईँ हो होइन, यस्तो राम्री काम गर्ने छोरीलाई जन्म दिनुभएको छ है, कस्तो लाग्यो आज?
म के अरे तेरियाको लाइफमा त सधैँ म नायिकै हो, तर म बोल्न शब्दै आएको छैन कि म खुसीले
क्यामेरापट्टि हेर्दैन
फर्स्ट टाइम यसरी धेरै फेस गर्दाखेरि चाहिँ हल्का नर्भस।
कामिरहेको छु कि म।
अनि छोरीको कामले गर्दा पनि होला सायद अलिकति त्यो भावुक हुनुभएको होइन?
उसको मैले सोचेकै थिएन नि त, एकदम।
होइन, घरमा देखिरहेको छोरीलाई एकैचोटि पर्दामा देख्दा चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
त्यही त, अब टिभीमा त देखिरहेको हो, नदेखेको उसको कामहरू डान्स मात्रै देखिरहेको, तर एक्टिङ पनि अलिअलि सानो सानो चाहिँ हेरिरहेको, तर फिल्मको ठुलो पर्दामा हेर्दा म दुईचोटि हेरेँ नि त फिल्म। अस्ति हेर्दाखेरि म एकदम खाली भएको थिएँ कि मैले केही पनि बुझेकै थिइनँ, उसलाई मात्रै हेरिरहेको थिएँ मैले। स्टोरी कहाँनिर कहाँबाट के भयो मलाई थाहै थिएन, तर आज राम्रोसँग बुझेँ, एकदम खुसी लाग्यो। अनि एकदम प्राउड, गर्वले छाती फुलिरहेको, म हात कामिरहेको छ क्या मेरो।
किनभने छोरीको आज यो सफलता पछाडि सबैभन्दा ठुलो योगदान तपाईँकै छ, किनभने सानो बेलादेखि नै तपाईँले उहाँको हात समाउँदै तपाईँले डोराउँदै लिएर जानुभयो होइन, आज छोरी ठुली भयो भन्ने भइरहेछ।
ठुली भयो भन्ने त मलाई हुन्न होला सायद, कहिले मलाई सानै देख्छु। अनि योगदानको कुरा गर्दा मेरो मात्रै होइन, हाम्रो फ्यामिली, होल फ्यामिली अनि सबै दर्शकहरू जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूको सपोर्टले नै आज यहाँसम्म भएको, तेरिया भएको, तेरिया भएरै आज यो ठुलो पर्दामा देख्न पाएको हो। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद। अनि समय मिल्छ भने एकचोटि गएर यो फिल्म हेरिदिनु होला, तेरियालाई जसरी माया गरिदिनु होला।
हजुर, यता दिदीलाई पनि सुनौँ न है, कस्तो लाग्दो रहेछ बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि? दिदीलाई बहिनीले यति धेरै सफलता पाइरहँदाखेरि कस्तो लाग्छ?
सरी, खोइ अब के भन्नु, अब एकदमै खुसी लाग्दो रहेछ। घरमा चाहिँ घरमा आफूले लाइक सानैबाट ग्रो अप भएर देखेको अनि हल्का चुलबुले अनि अहिले आएर चाहिँ स्क्रिनमा एकदम इन्टेन्स रोल प्ले गर्दाखेरि अनि त्यसैलाई नै सबै जनताले चाहिँ एकदम रुचाइदिनु हुँदाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ। अनि उसको सक्सेसलाई लिएर पनि हामी एज अ फ्यामिली चाहिँ अलिक फिल चाहिँ गर्नु सक्दैन, तर जब हामी बाहिर आउँछौँ अनि सबैजनाले माया गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि ए मेरो बहिनी पनि यो ठाउँमा पुगिसकेको रहेछ है भन्ने चाहिँ म बाहिर जब जान्छु तब मलाई फिल हुन्छ। सो त्यही हो, एकदम खुसी लाग्छ।
हजुर खुसीजी, तपाईँलाई के लागिरहेछ? अलिकति कम्पिटिसन होला भन्ने छ कि छैन? दुवैजना डान्स ब्याकग्राउन्डबाट दुवैजनाले यही वर्ष मात्रै फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभएको छ नायिकाको रूपमा होइन? अलिकति कम्पिटिसन, किनभने तपाईँले विराज भट्टसँग काम गरिरहनु भएको छ, उहाँ दयाहाङ राईसँग काम गरिरहनु भएको छ, ठ्याक्क पाटो फरक छ होइन?
कम्पिटिसन त छैन नि।
स्टार्सहरूसँग काम गरिरहनु भएको छ, दुवैजना film industry as a dancer नै भित्रेर अहिले कलाकार बन्नु भएको छ। अलिकति थोरै कम्पिटिसनवाला भाव अडियन्सबाट चाहिँ त्यो फिल होला कि नहोला जस्तो लाग्छ?
मेबी अब अडियन्सको पनि अब सोचाइ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। एज हामी चाहिँ डान्समा पनि हामीले एकअर्कालाई सपोर्टै गरे हो होइन। अनि प्लस अहिले मुभीमा पनि तपाईँहरूले देख्नुभएको छ होला, एकअर्काको गीतमा डान्स गरेर हामीले सपोर्ट गरेका थियौँ होइन। सो I think कम्पिटिटर्सको रूपमा सोचेर अगाडि बढ्यो भने त्यो कहिले सफल हुँदैन होला होइन। एकअर्कालाई सपोर्ट गर्दै अघि बढौँ भन्ने हो।
कस्तो लागिरहेको छ सुन
होइन, एकदमै खुसी लागिरहेछ। मैले पनि आज बल्ल मुभी हेर्न पाएँ, एकदमै खुसी लागिरहेछ।
हेर्ने पाउनुभयो? भित्र किन रुनु भएको त
होइन, खासमा त्यो
बुलाकीले चिलाएको रे, रुवाएन रे।
आज होइन, त्यो खासमा मैले फर्स्ट टाइम हेरेँ नि त मुभी, अनि त्यो सिन हेर्दै जाँदाखेरि चाहिँ म आफू जब उजेलीको क्यारेक्टर निभाइरहेको थिएँ रोल्पामा हुँदाखेरि मलाई ठ्याक्कै ऊ जस्तो महसुस भयो कि भित्र, अनि आफै रुन आयो।
है? आज पुरा कल्चरल ड्रेसमै हुनुहुन्छ फेरि है।
एकदमै मगर्ने जस्तै,
म कस्तो देखिएको छ त उहाँलाई?
दसैँ होइन, मगर नै हो,
कस्तो देखिएको छ त?
मतलब मगर्ने
मगरी नै हो नि।
कस्तो लागिरहेछ दया सरलाई सोधौँ न,
हजुर।
हजुर, तेरिया मगर जस्तै ठ्याक्कै देखिरहेको
तेरियालाई कस्तो देखिरहेछ आज?
यस, तेरिया मगर, तेरिया मगर आज मगर पहिरनमा।
तेरिया मगर
हजुरले फिल्म हेरिसक्नु भएको थियो कि आज हेर्नुभयो?
आज हेरेँ मैले, मलाई चाहिँ मन पर्यो पर्सनल्ली।
कस्तो लाग्यो त?
मलाई चाहिँ जस्तो यो टाइप्सको स्टोरी टेलिङ अथवा यसरी अनिलले जसरी ट्राई गर्छ त्यो चिज चाहिँ कठिन हुन्छ कि खासमा, अनि कुन चाहिँ लेयरलाई समातेर हेर्ने भन्ने, तर त्यो कनेक्ट हुँदै बिस्तारै बिस्तारै अलिक प्यासन चाहिँ चाहिन्छ। मतलब कुन चाहिँ क्यारेक्टरहरू आउँदाखेरिको चाहिँ कुन क्यारेक्टरसँग कनेक्सन भन्ने कुरा चाहिँ अब हाम्रो सर रेगुलर मेकिङको भन्दा अलिकति डिफ्रेन्ट छ, त्यो कारणले। तर त्यो हुँदाहुँदै पनि क्यारेक्टरको जर्नीमा जाँदाखेरि त मलाई चाहिँ पर्सनली मन परेको। अब ओभरअल चाहिँ विशेष गरेर तेरिया काम मन परेको हो होइन, अनि अनिलको आफ्नै डिरेक्टरको काम मन परेको हो मलाई। त्यो हो मेरो चाहिँ खासै काम गर्नु सकिनँ भन्ने मैले पहिले हार खाएको थिएँ।
फेरि किन?
एकदम गाह्रो क्यारेक्टर हो त्यो काम गर्नु, जो क्यारेक्टरको भनेको चाहिँ एकदम धेरै चिज नचलिकन आनन्दले बगोस् जस्तो फिल भएको थियो। पर्फर्म गर्दाखेरि त्यो चिज अलिकति मलाई गाह्रो गाह्रो भइरहेको थियो।
खासमा धेरैजनाले भन्नुहुन्छ यो चलचित्रमा हुन्छ नि मेन नायक र नायिका को हो भन्ने खालको कुरामा चाहिँ अझ बढी, किनभने सबैजनाको पात्र उही हिसाबले छ होइन, र सायद सबैजनाको क्यारेक्टरलाई हुन्छ नि पोजिटिभ र नेगेटिभ भन्दा नि ह्युमन बिङको एस्पेक्टबाट चाहिँ देखाइएको छ भन्दा पनि फरक नपर्ला होइन। तपाईँलाई के लाग्छ मेन नायक को हो यो चलचित्रको?
हो, होइन नै होइन हो, मैले भने हामीले जसरी ट्राई गरिरहेको थियौँ एउटा क्यारेक्टरको जो चाहिँ भनौँ न हामीले ट्रेडिसनल वेबाट सोच्दाखेरि चाहिँ एउटा मेजर क्यारेक्टर अथवा ऊ चाहिँ उसको लागि चाहिँ अरू थुप्रै अब्सट्याकलहरू आउँथ्यो, तर यहाँ चाहिँ आफ्नै कारणले आफैलाई समस्या परिरहेको क्यारेक्टरहरूको स्टोरी हो।
हो, एक्ज्याक्ट।
त्यो चाहिँ हामी सबै मान्छेहरू त्यस्ता हुन्छौँ। आम मानिस खास भन्ने नै अरू कसैलाई दोष लगाएर आफ्नै कारणले चाहिँ आफूलाई समस्या परिरहेको हुन्छ। त्यो कारणले चाहिँ यहाँनिर चाहिँ भन्नाले त्यस्तो खतरा भनेको एकदम व्हाइट क्यारेक्टर भन्दा नि यहाँ चाहिँ ग्रे सेडको धेरै क्यारेक्टरहरू छ, जसको कारण आफै हो आफ्नो लागि दुःख निम्त्याउने अथवा आफ्नै कारण धेरै समस्याहरू भोगिरहेछ, यो किसिमको छ। त्यस कारणले चाहिँ त्यसरी नै हेरौँ।
हजुर, के भन्दै
म होइन, मलाई एकदमै एउटा दाइले ठ्याक्क जोड्दा बित्तिकै भन्न मन लागेको कुरा जुन तपाईँले मेन्सन गर्नुभयो, हाम्रो फिल्मको मुभीको ब्युटी नै त्यही हो जस्तो लाग्छ।
अनि हामी सबैजना आफ्नो लाइफमा मेन क्यारेक्टर नै हो, कोही पनि साइड क्यारेक्टर हुँदैन। सो त्यो चिज चाहिँ हाम्रो मुभीले एकदमै राम्रोसँग क्लियरली देखाउँछ जस्तो लाग्छ है।
हजुर।
एउटा कुरा के, यो
मेरो सम्झिलाई
को हिरो को हिरोइन भन्दा पनि यो स्टोरी चाहिँ मेन के भन्दा हिरो हिरोइन हो होइन।
हो, हिरो।
र अर्को कुरा चाहिँ अनिलको चाहिँ नि जुन सृजना छ नि, यसमा चाहिँ यो अघिल्लो सृजनामा चाहिँ जो थियो क्यारेक्टर्सहरू यति साह्रो च्यालेन्जिङ हुन्छ कि जुन आर्टिस्टलाई पनि त्यो कुरालाई प्यासनली सोचेर काम गरेन भने त्यो आर्टिस्ट पनि कतै चिप्लिन्छ कि भन्ने डर पनि रहन्छ आर्टिस्टलाई। त्यति साह्रो कम्प्लिकेसन्स हालेर चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ निर्माण गरेको हुन्छ। उसको यो अहिले उनले भनिरहेको थियो, काम गर्दाखेरि जुन आफैभित्र चाहिँ त्यो कुराहरूलाई खोजेन भने चाहिँ र त्यो आफ्नै कारणले चाहिँ त्यो दण्डित भइरहेछ, पीडित भइरहेछ होइन। यो कुरा चाहिँ उसले लेख्दाखेरि नै त्यो क्यारेक्टरलाई त्यसरी उठाएर लेखिरहेछ कि हरेक क्यारेक्टर। मैले घर ज्वाइँमा काम गर्दा मलाई एकदम च्यालेन्जिङ भइरहेको थियो र मैले त्यो च्यालेन्जलाई स्वीकारेर त्यसरी काम गर्नुको लागि चाहिँ मलाई पनि एकदम हम्मे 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 गाह्रो परिरहेको थियो। दो हामी एकदम लामो समयदेखि काम गरेर आइरहेको मान्छे, त्यो चाहिँ यसको विशेषता हो यो। र अहिले जुन यो कथालाई जसरी चाहिँ यिनले के भन्दाखेरि पोर्ट्रे गर्नु खोजेको छ, हरेक आर्टिस्टहरूको जर्नीलाई जसरी उसले जस्टिफाई गर्नु खोजेको छ, it's beautiful, beautiful एकदम। जुन भन्नु खोजेको छ नि, उसको पीडा, उसको भोगाइ, प्रत्येकको आफ्नो आफ्नो कथा छ, स्टोरी छ। त्यो जम्मै स्टोरीलाई लिएर एउटा स्ट्रिममा फ्लो गराउनु त एकदम it's tough job and it's challenging.
कस्तो लाग्यो आज आफ्नै काम, कसरी के भनिरहनु भएको छ? किनभने एकदम राम्रो अभिनय थियो तपाईँको पनि होइन, काम पनि एकदम राम्रो गर्नुभएको थियो। कस्तो लागिरहेछ आज त्यो सुनौँ न, तारिफहरू पाइरहनु भएको छ कि छैन है? अगाडि हेर्दा सोच सोचै लाग्थ्यो भित्रभित्र। अनि
thank you, thank you भन्न चाहन्छु। त्यो त मेनली अब
अलि बिचमा उतापट्टि जानु।
दया दाईसँग जुन स्क्रिन सेयर गर्न पाएँ, एसएससी दाईसँग होइन, अनि त्यसपछि हामीले राज दाईसँग स्क्रिन सेयर गर्न पाउँदा सायद त्यो कुराले पनि म अलिक नोटिस हुन पाएँ होला, तेरियाजीसँग पनि स्क्रिन सेयर छ। अनि त्यस कारणले हाम्रो जस मेहनत गऱ्यौँ अनि राम्रो मान दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, सिसी सरलाई अब बिचमा आउन आग्रह गर्न चाहन्छु है।
यस म बिचमा आएको छु,
यस्तो यस्तो तपाईँको त सानो सानो मोमेन्ट्सले पनि यति धेरै रङ भरिरहेको थियो त्यो चलचित्रमा होइन। हुन्छ नि, like you are born to be an actor जस्तो क्या, लाइक तपाईँ त स्टे कस्तो लाग्यो आज आफैलाई आफैलाई हेर्दाखेरि मात्र पनि, अरूलाई हेर्दाखेरि पनि होइन?
यस्तो मलाई कति गाह्रो भयो
सम्झिन मलाई एउटै कुराले पिरो रहेछ, छोराछोरी साटेको छैन,
के कुराले गाह्रो भयो सुशील सरलाई?
छोराछोरी सम्झी सम्झी
सम्झी सम्झी ल भन्नु अगाडि।
होइन, यति साह्रो उहाँले मलाई त्यो
कुराले चाहिँ गाह्रो भयो।
तारिफ गरेर नि त, त्यही भएर लजाउनु भएको अरे।
प्रशंसा म हातको नलजाउने मान्छे म लजाएँ क्या होइन। यो अघिको प्रश्नमा चाहिँ यो चलचित्रको मुख्य नायक भनेको जीप गाडी लाइनको जुन कथा छ र यस्तो कथा कि बिहान गएपछि घरबाट बेलुका फर्किन्छ फर्किन्न
जिप हो कि क्या हो? कर्म
होइन, कर्म प्रत्येक दिनको कथा हो नि त त्यो, कोही हवाईजहाज जस्तो कथा हो नि त, बिहान गएर बेलुका फर्किन्छ कि फर्किन्न।
हो हो
किस्ताको जुन कथा छ त्यसमा अब बाँकीको किरदारहरूले आफ्नो गरेको त्यो कुरा उहाँहरूले जसरी भन्नुभयो आफ्नो हिसाबबाट, मलाई लाग्यो कि अब यो यस कथाको मुख्य नायक भनेकै अब गाडी हो। त्यसपछि एउटा जसरी कथा हाम्रो डाइरेक्टर साहबले बगाउनु भएको छ, हाम्रो पनि सौभाग्य कि अब हामीले यसमा काम गर्न पायौँ। र यो दुईजना तेरिया मगर र अरुण हाम्रो मगर भाइ अरू पनि छन्, उनीहरूले काम एकदम राम्रो गरेका छन्। अब उनीहरूको लागि पनि अब यो हाम्रो नेपाली चलचित्र उद्योगमा उहाँहरूलाई एकदम मोस्ट welcome, सुस्वागतम। अझै धेरै धेरै यस्तै राम्रो राम्रो काम गर्दै जानु। यति भन्दै मेरो 1 अरब 2 करोड 3 लाख 4,506वटा शब्दलाई मैले एकछिनको लागि थाँती राखेँ।
शब्द
अब माइक अन्ततिर दोहोऱ्याउनु होला।
यता म यता पनि सुनाउन तपाईँहरूको पनि।
मेरो साथी कल्पना।
यस
कस्तो कस्तो लाग्यो आज आफूले आफूलाई स्क्रिनमा हेरिरहँदा?
मेन भनेको त अब अफकोर्स खुसी त एकदमै लाग्यो। त्योभन्दा चाहिँ पहिला चाहिँ सम्पूर्ण हाम्रो टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र सँगै मिजुको टिममा आएर यसरी एउटा नयाँ एक्सपिरियन्स लिन पाउँदा एकदमै खुसी लाग्यो। झन् तेरियाजीसँग झन् एकदमै रमाइलो भयो, धेरै कुराहरू सिक्न पनि पाएँ।
एकअर्कालाई जिने भन्नुहुन्थ्यो कि नामले बोलाउनुहुन्थ्यो अनसेट?
जी नै भन्छ हामी दुईजना चाहिँ।
एउटा रेस्पेक्ट।
एकदमै खुसी लाग्यो। अब त्यति धेरै बोल्न पनि आउँदैन मलाई फेरि होइन।
मुभी हेरेर स्तब्ध हुनुहुन्छ जानाजी।
यस्तो जुन सेक्सन थियो नि हाम्रो, जस्तै अब सलिना, उजेली, कल्पनासँग बसेर हामीले त्यो दुःख सेयर गर्दाखेरि चाहिँ एकदमै कनेक्टेड फिल भएर एकदमै रुन चाहिँ मन लाग्यो। किन भन्दाखेरि चाहिँ एउटा चेलीको वेदना हामी चेली चेली मिलेर हामीले बोकिरहेका थियौँ, त्यो भएर त्यो पार्टमा चाहिँ एकदमै इमोसनल भएँ। अलराउन्ड त एकदमै राम्रो छ। जे होस्, अहिलेसम्म सबैले मन पराइदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगै यसरी नै हामी सबै मिजु टिमलाई चाहिँ माया गरिदिनु भन्न चाहन्छु।
हस्, तपाईँको पनि सुनौँ न, कस्तो लाग्यो त? तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर,
कस्तो लाग्यो?
उहाँले भने चाहिँ एकदमै खुसी लाग्यो। अनि एज एन आर्टिस्ट चाहिँ अझै पनि इन्कम्प्लिट जस्तो फिल भइरहेछ, तर पनि एकदमै खुसी लागेको छ सबैजनासँग यसरी काम गर्न पाउँदा, एकदम नजिकबाट